यो नेपाल डे परेडको अवसरमा नेपाली अमेरिकन कलाकार सङ्घको तर्फबाट यहाँ चाहिँ झाँकीसहित ब्यानरसहित हाम्रो साथीहरू उपस्थित हुनुभएको छ। र यहाँ यसो स्वतःस्फूर्त रूपमा यो नेपाली शिर उचाली गीत गाउँदै
अनुहार हेर्न ढिलो भइसक्यो।
स्वतःस्फूर्त रूपमा हाम्रो कलाकार साथीहरू चाहिँ यहाँ नाचिराख्नु भएको छ, गाइराख्नु भएको छ।
Stop stop.
र यो रमाइलो अवस्थामा हामी यो ओएस नेपाल मार्फत लाइभ गइरहेका छौँ। र यहाँ हाम्रो तिर्सना बुढाथोकी भर्खर नेपालबाट आएकी हट हट मोडल पनि यहाँ नाचिरहेको छ, दिल्लीराम ढुङ्गाना। र यहाँ वरिष्ठ उपाध्यक्ष संस्थाका विक्रान्त बस्नेत हुनुहुन्छ, केही बोलिदिनुहोस् न परेडको बारेमा।
नमस्ते। यो नेपाल परेड डे एकदम रमाइलोको साथ एकदम राम्रोसँग हुँदैछ र हाम्रो नेपाली अमेरिकन कलाकार सङ्घबाट हामी हाम्रो एउटा ग्रुप, एउटा झाँकी लिएर हामी सडकमा हिँड्नेछौँ। यो संसारको एउटा राम्रो सहर मुटु मानिने म्यानह्याटन सहरमा भइरहेको छ।
मुटु।
हामी कलाकारहरू एकदम गौरव मानिरहेका छौँ यो नेपाल परेड डेमा। तपाईँहरू पनि ओएस नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण महानुभावहरूलाई नेपाल परेड डे लाइभ हेरेर मनोरञ्जन लिनुहुन भन्ने अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद विक्रान्त बस्नेत, लोकप्रिय नायक, संस्थाका उपाध्यक्ष। हाम्रो वरिष्ठ गायक जगदीश समाल दाई पनि मादल बजाउँदै रमाइलोको साथमा यहाँ परेड मनाउँदै हुनुहुन्छ। यहाँ अभय ढुङ्गेल, गणेश पराजुली, प्रेम पौडेल दाई, सङ्गीता मुखिया दिदी हुनुहुन्छ, गीता बिर्लाकोटी, सरिता डाँगी, प्रेम सेन्चुरी लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ। तर कलाकारहरू कोही स्वयंसेवकको काम गरिराख्नु भएको छ भने कोही चाहिँ अर्को ठाउँमा जिम्मेवारीका साथमा अर्को ब्यानरबाट पनि उपस्थित भएको हुनाले यहाँ कलाकारको अलिकति सहभागिता थोरै देखिएको छ। फेरि अर्को गीत जाओस्।
ए हाम्रो किन बाङ्गो भयो?
हुन त यहाँ धेरै सयौँ ब्यानरहरू उपस्थित छन्, सयौँ ब्यानरका साथमा हजारौँ नेपालीहरूको उपस्थिति छ। र यो अहिले विशेष यो कलाकारको सङ्घको ब्यानरबाट चाहिँ मैले यो लाइभ गरिरहेको छु र यहाँ लाइभ चाहिँ मैले अघि पनि गरिसकेको थिएँ र त्यो हुनाले यहाँ चाहिँ लगाउने धोको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। यो एकदमै हजारौँ सङ्ख्यामा यहाँ नेपालीहरूको उपस्थिति रहेको छ यो र आजको नेपाल डे परेड भव्य रूपमा सम्पन्न हुँदैछ।